स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रचारको संयोजक भएर आउनु भएको छ होइन, यसमा यो क्षेत्रमा पनि तपाईँलाई स्वागत गर्छु म होइन।
धन्यवाद।
र अब प्रचारको यस्तो बेला तपाईँ प्रचारको संयोजक हुँदै हुनुहुन्छ जुन बेला सबै पार्टीहरूलाई नै प्रचारको धेरै आवश्यकता पर्छ र तपाईँहरू जस्तो जुन मूल स्क्रिप्ट यो मूल प्रवाह मुलुकको होइन लामो समयदेखि संस्थापन रहँदै आएको पार्टीलाई पनि प्रचारको आवश्यकता पर्ने नै भयो होइन। र प्रचारको योजना चाहिँ अर्थात् अब तपाईँले के त्यो पहिलेको परम्परालाई नै निरन्तरता दिने अर्थात् केही नयाँ गर्दै हुनुहुन्छ, यसबाटै सुरु गरौँ।
यो प्रचार क्षेत्रमा क्रियाशील साथीहरू र प्रचारका निम्ति काम गरिरहेको अहिले प्रविधिसँग जोडिएका साथीहरू र अरू यो प्रचारको क्षेत्रमा क्रियाशील र सक्रिय हाम्रा जति पनि मिडिया हाउसहरू छन् त्योसँग समन्वय र सम्पर्क गर्ने एउटा काम त छँदैछ। अर्को कुरो भनेको अहिलेको मिडिया ल्यान्डस्केपमा जे परिवर्तन र बदलाव आएको छ त्यसमा आधारित भएर हामी चाहिँ यो प्रचार प्रचारको शैलीलाई हिजोको परम्परागत प्रचार प्रचारको शैलीभन्दा डेफिनेटली आज भिन्न हुन्छ र भिन्न ढङ्गले अगाडि बढिरहेको पनि छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
त्यो भनेको प्रविधिको रचनात्मक प्रयोग कसरी गर्ने। आज प्रत्येक व्यक्तिले आफ्नो प्रचारको शैलीलाई बदल्न सक्छ, किनभने प्रचार सामग्री प्रत्येक मान्छेको हातमा छ अहिले, हैन? प्रचार माध्यम प्रत्येक मान्छेको हातमा छ, तर उसलाई प्रचार सामग्री कन्टेन्टको आवश्यकता छ होला।
माध्यम नै छ अहिले।
त्यसकारणले हिजोको र आजको प्रचार शैलीमा व्यापक फेरबदल आएको छ र विश्वव्यापी रूपमै जसरी यो हामीले यसलाई त फोर्थ इन्डस्ट्रियल रेभोल्युसन पनि भन्ने गर्छौँ नि, जे परिवर्तन आएको छ यसमा त्यही शैली र त्यही प्रविधिको प्रयोग मार्फत हामीले प्रचारका सामग्री, प्रचारको शैली र प्रचारलाई अगाडि बढाउने निधो गरेका छौँ।
त अलिकति समस्या चाहिँ रहेछ कि प्रचारमा गति भने जस्तो भएको छैन कि अध्यक्षले निर्देशन दिनुभएको छ कि कम्तीमा 10वटा चाहिँ स्ट्याटस लेख्ने, कमेन्ट लेख्नुहोस् न, कमेन्ट गर्नुहोस्, कमेन्ट लेख्नुहोस् भनिराख्नु भएको छ होइन। अलिक अल्छी छ पार्टी।
छैन, एमाले असाध्यै धेरै सक्रिय, सुदृढ र बलियो पार्टी हो। वडादेखि गाउँदेखि वडा हुँदै पालिका तह हुँदै प्रदेश जिल्ला हुँदै यो चाहिँ असाध्यै सङ्गठित र सुदृढ र बलियो पार्टी दस्ता यसमा क्रियाशील छन्, सक्रिय छन्। र जे कुराले हामी सामाजिक सञ्जालमा अध्यक्षज्यूले भनिराख्नु भएको छ त्यसमा छ, नभएको होइन, किनभने अब 6 लाखभन्दा बढी त यसका सङ्गठित सदस्य छन् र लाखौँ योसँग चाहिँ आस्था राख्ने मतदाता हुनुहुन्छ। त्यो सबैको साइटमा गएर हेर्न नभएको नसकिएको अवस्था छ। तर पनि अहिले जे ढङ्गको सक्रियता र पहल कदमी हाम्रो पार्टी, हाम्रा कार्यकर्ताहरूले लिइराखेका छन्, अहिले पनि तपाईँले भनेअनुसार 14 लाखभन्दा बढी कार्यकर्ता अहिले 165 निर्वाचन क्षेत्रमा सक्रिय छन् अहिले। त्यसकारणले नेकपा एमालेका कार्यकर्ता नेता चाहिँ अल्छी छन् भन्ने हामीलाई लाग्दैन।
कतै न होइन पिर कतै न कतै नै केही नभई त उहाँले भन्नु भएन होला कि कमेन्ट नै लेख्नुहुन्न, लाइकै गर्नुहुन्न, स्टेटस नै लेख्नुहुन्न, यो भन्नु
असाध्यै धेरै सक्रिय र सङ्गठित दस्ता। पिर भएर भन्नुभयो भने अझ सक्रियता बढोस्, पहल कदमी बढोस्, अझ बढी रचनात्मक ढङ्गले पार्टी कार्यकर्ताहरू क्रियाशील हुन् र पार्टी अझ योभन्दा बलियो र सुदृढ होस् भन्ने चाहनाका साथ उहाँले त्यो व्यक्त गर्नुभएको विषय हो।
पार्टीको एउटा पङ्क्ति केही नेताहरूलाई त पहिलेबाटै नै नयाँ शक्तिहरू बनेर आएका, जुन स्वतन्त्र भनेर जुन लोकप्रियता कमाइराखेका नेताहरूप्रति ईर्ष्या थियो, उहाँहरूको लाइक कमेन्ट यति धेरै छ, हाम्रो नेताहरूको छँदै छैन, पार्टी अध्यक्षको चाहिँ दिनमा चाहिँ 50,000 लाइक पुग्ने भने बहुमत त्यसै आउँथ्यो भन्ने त विगतमा पनि भन्दै आउनु भएको कारणले अलिक बढी पिर पऱ्यो हो कि भने।
होइन, त्यस्तो पिर परेको अवस्था होइन। र अर्को कुरा तपाईँले लोकप्रियतावादको कुरा गर्नुभयो, हामी त्यस्तो खालको पपुलिजममा विश्वास पनि गर्दैनौँ। हामीले बारम्बार भन्दै आइरहेको के हो भने पपुलिजमले मुलुकलाई जोखिम निम्त्याउँछ, मुलुकमा जोखिम निम्त्याउँछ नै, किनभने विश्वव्यापी हामीले जे ढङ्गले पपुलिजममा आधारित हाम्रा जे मूल्य मान्यता र जसरी अगाडि बढिरहेका केही छन् त्यसले मुलुकमा जोखिम निम्त्याउँछ। त्योभन्दा ठुलो फन्डामेन्टल कुरा भनेको हाम्रो ब्रोडर डेमोक्रेटिक फ्रेमवर्क हो। त्यो फ्रेमवर्कभित्र नै हामीले हाम्रो मुलुकको शासन प्रणाली, मुलुकको हाम्रो विधि र विधानका कुराहरू अगाडि बढाउने र मुलुकको त्यो शासन पद्धति चाहिँ डेमोक्रेटिक फ्रेमवर्कभित्रै हुनुपर्छ भन्ने मान्यता हाम्रो विगतमा पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तर हामी यो पपुलिजमलाई चाहिँ हामी विश्वास गर्दैनौँ।
तर कन्ट्राडिक्सन देखिएन र यहाँ, जब कि एउटा रासोपाको अगाडि बढाएको प्रधानमन्त्रीको उम्मेदवारको लाइक कमेन्टहरू असाध्यै धेरै देखिएपछि लु हाम्रो चाहिँ पछि पर्यो भन्ने एकतिर निर्देशन छ भने अर्कोतिर होइन हामी जेन्युन कन्टेन्ट उठाउने हो, एजेन्डा उठाउने हो, हामी त्यसरी चाहिँ पपुलिजमको बाटोमा लाग्नुहुन्न भन्ने यो दुईवटा थेसिस, दुईवटा निर्देशनहरू बिच चाहिँ अलिकति कन्ट्राडिक्ट भएन?
निर्देशन दुईटा, अब तपाईँले नामै लिनुभयो हुनाले बालेन अथवा एबिसिडी जोसुकै भए पनि कसको लागि कति आउँछ भन्ने हामीलाई त्यो ठुलो सरकारको विषय होइन। तर हाम्रो पार्टी पङ्क्ति र हाम्रो कार्यकर्ताको पङ्क्ति जसरी क्रियाशील भएर लागिरहेको छ त्यसले र हिजोदेखि नै यो मुलुकको सेवामा जसरी नेकपा एमाले 48 साल 51 सालदेखिको आफ्नो निर्वाचनको दौरानमा सरकार सञ्चालनका क्रममा जे यसले आफ्ना कार्यक्रमहरू जनताका बिचमा नीति र विचारमा आधारित भएर, मलाई लाग्दैन कि संसारमा सायद विरलै, एकदमै विरलै हुन्छ कि संसदीय निर्वाचनहरूमा संसदीय निर्वाचन प्रणाली भएका मुलुकहरूमा पहिले नै प्रधानमन्त्रीको घोषणा गरेर जाने कुरा एकदम कमजोर मनस्थितिले गर्ने कुरा हो। त्यो कमजोर मनस्थितिमा यसो गर्दा अलि बलियो भइन्छ कि भन्ने कमजोर आफूलाई कमजोर आकलन गरेका पार्टीहरूले वा समूहहरूले प्रधानमन्त्री हाम्रो त यो हो नि भन्ने हो। सकभर त्यो भोटलाई कसरी होइन, यो बिरलै यस्तो अभ्यास, यो अभ्यास बिरलै छ, यो अभ्यास बिरलै छ भन्न खोजेको मैले, यो अभ्यास बिरलै छ।
तर यसमा यसो भन्दै गर्दा याद राख्नु है, तपाईँहरूले पनि प्रधानमन्त्रीको उम्मेदवार त घोषणा गर्नुभएको छ, 79मा पनि गर्नुभएको थियो नि।
तर हाम्रो पार्टीमा त हाम्रो पार्टी अध्यक्ष विगत लामो समयदेखि एउटा अनुभव, हस्तसिद्ध अनुभवले हस्तसिद्ध व्यक्तित्व हुनुहुन्छ नि। हिजोदेखि उहाँले जे यो मुलुकमा संविधानपछि हामीले यो मुलुकले जे सङ्कट बेहोर्नु पर्यो, नाकाबन्दीदेखि सारा कुराको होइन, विभिन्न आन्दोलनका नाममा मुलुकमा जे वितण्डा मचाउनु खोजियो, त्यो सबै कुराको जसरी उहाँले व्यवस्थित ढङ्गले नेतृत्व प्रदान गर्नुभयो, त्यो नेतृत्व प्रदान गरेका अनुभवका आधारमा हामीले हाम्रो पार्टीले हाम्रा लागि हाम्रो पार्टीका तर्फबाट उम्मेदवारको रूपमा अगाडि, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेको हो। त्यस कारणले त्यो अनुभव र दक्षताका हिसाबमा, नेतृत्व प्रदान गर्ने शैलीका हिसाबमा, अनुभवका आधारमा हाम्रो पार्टीले अगाडि सार्यो। तर पनि हामीले के भनिरहेका छौँ त भन्दाखेरि जुनसुकै सन्दर्भमा पनि हामीले विचार, नीति र सिद्धान्तका आधारमा तपाईँले भनिरहेका मान्छेहरू हेर्नुहोस्, मेची महाकाली घुमिरहेका छन्, हामीले बोलेको सुनेका छैनौँ। के छ विचार, के छ सिद्धान्त, के छ नीति, के छ भोलि गर्ने के हुन्, आम नागरिकले थाहा पाउनु परेन। मतदाताले नेता, मतदाताबाट चानिने जनप्रतिनिधिले पारदर्शी ढङ्गले नै भन्नु पऱ्यो नि त। मेरो नीति यो हो, मेरो विचार यो हो, मेरो सिद्धान्त यो हो र भोलि म यी यी विषयवस्तुहरू मेरा नन नेगोसिएबल एजेन्डा हुन्। के के हुन् त ती? लोकतन्त्र हो कि संविधान हो कि कानुनी शासन हो कि संवैधानिक सर्वोच्चता हो कि सामाजिक न्याय हो कि के हो त? त्यो कुराहरू मुलुकमा शासन गर्छु, प्रधानमन्त्री हुन्छु, यो सारा हुन्छु भनिसकेपछि यी विचार र अभिव्यक्तिहरू सार्वजनिक हुनु पर्दैन। हाम्रो पार्टीले विगतदेखि भन्दै आइरहेको कुरा केही फन्डामेन्टल यस्ता कुराहरू छन्, हाम्रो पार्टी सत्ताभन्दा बाहिर बस्नु परे पनि ती नन नेगोसिएबल एजेन्डा हुन्, हाम्रा नीति र विचार हुन् ती। त्यस कारणले हामीले चाहिँ यो मैले त्यसैले भन्ने गरेको पपुलिजम सबभन्दा बढी जोखिम छ मुलुकका लागि। त्यस कारणले हामीले चाहिँ डेमोक्रेटिक फ्रेमवर्कभित्र नै हामीले हाम्रो मुलुकलाई ल्याउनुपर्छ, हामीले संविधानलाई लयमा ल्याउनुपर्छ, हराएको लोकतन्त्रलाई हामीले बिउजाउनुपर्छ भनेर भनिरहेको सन्दर्भ बारम्बार हामीले भनिरहेको यो मुलुकको हितमा छ। यो मुलुकको सार्वभौमिकता, यो मुलुकको अखण्डता बचाउनका निम्ति पनि हामीले यो कुराहरू दोहोऱ्याइ तेह्राइ भनिराख्नु परेको छ र फेरि भनि पनि रहन्छौँ।
तर तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवार हाम्रो अध्यक्ष हो, अनुभवी हुनुहुन्छ, उहाँले देश चलाउन सक्नुहुन्छ भनेर चुनाव अघि नै भन्नुहुन्छ भने अरू कुनै शक्तिले भन्दाखेरि पनि त्यसलाई त सहज रूपमा लिनुपर्ने होइन र?
हामीले त्यसलाई असहज रूपमा लिएकै छैनौँ।
किन आत्तिएका रूपमा?
नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि तपाईँलाई थाहा छ नि, 79मा नेकपा एमालेका विरुद्ध जुन प्रकारको गठबन्धन थियो 79को इलेक्सनमा, त्यति बेला त नेकपा एमाले चुनावी मैदानमा गएर यो मुलुकका नागरिकले पत्याएर, यो मुलुकका मतदाताले पत्याएर नेकपा एमाले भारी मतका साथ नेकपा एमाले संसदमा उपस्थित भयो है। त्यसकारणले अहिले पनि नेकपा एमाले जुन षड्यन्त्र र जुन घेराबन्दी जे ढङ्गको भइरहेको छ त्योसँग पनि नेकपा एमाले आत्तिएको छैन। हामीले भनेको के हो भने प्रधानमन्त्रीका उम्मेदवार भइसकेपछि एबिसिडी, म नाम कसैको लिन चाहन्न, ती कतिलाई म चिन्न पनि चिन्दैन व्यक्तिगत हिसाबले होइन, नाम कसैको लिन चाहन्न, तर उसको विचार, उसको नीति, उसको सिद्धान्तका बारेमा त नेपाली जनताले थाहा पाउनु पर्ने होला त। पर्यटकको शैलीमा घुमेर त विचार र नीति त हामीले कहीँ सुन्न र देख्न त नेपाली जनताले पाएको छैन। त्यस कारणले हामीले भनेको के हो भन्दाखेरि अनुभव सिद्ध संसारको एउटा चाहिँ तपाईँले हेर्नुहोस् न, अभ्यासमा पनि हामीले संसारकै अभ्यासहरू हेरिरहेका छौँ नि। त्यस कारणले हामीले भन्ने गरेका हौँ कि हाम्रो सक्षम नेतृत्व, दृढ इच्छा शक्तिका साथ नेतृत्व प्रदान गरिरहेको पार्टी अध्यक्ष र अरूको बिचमा भिन्नता छ है भनेर त हामीले भन्न पायौँ नि यो कुरो त। त्यस कारणले हाम्रो दावा के हो त भन्दाखेरि नेकपा एमाले सरकार बनाउँछ र त्यो सरकारको नेतृत्व हाम्रो पार्टी अध्यक्षले गर्नुहुन्छ भन्न खोज्यौँ हामीले, अरूले गर्न मिल्दैन भनेको होइन।
अब अहिले अलिकति थोरै फेरि अर्को कन्ट्राडिक्टको कुरा गर्दाखेरि चाहिँ केही समय अघि तपाईँहरू चाहिँ लोकप्रियताकै कुरामा लागिराख्नु भएको थियो होइन। अघिल्लो चुनावकै हेर्ने भने पनि हाम्रो पार्टी अध्यक्ष लोकप्रिय हुनुहुन्छ, अरूको तुलनामा पार्टी अध्यक्षको लोकप्रियता छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अनिवार्यता कुरातिर, लोकप्रियताबाट अनिवार्यता होइन, लोकप्रिय हुनु कुरा फरक कुरा हो, तर अनिवार्य कुरा चाहिँ यो हो, कन्टेन्ट चाहिँ हाम्रो बेसिक कुरा चाहिँ यो भन्ने ठाउँमा आइपुग्नु भयो होइन। कता कता समस्या हाम्रो हिजोको थेसिसहरूमा थियो कि भन्ने हो कि क्या हो?
होइन, लोकप्रियतामा हामीले कहिले, लोकप्रियतावाद पपुलिजममा हामीले कहिले पनि विश्वास गरेनौँ भनेनौँ हामीले। नेता त लोकप्रिय हुन्छ नि, पार्टीको नेता लोकप्रिय हुन्छ, हाम्रो अध्यक्ष लोकप्रिय हुनुहुन्छ, त्यसमा हामीलाई गर्व छ। मदन भण्डारी लोकप्रिय भएर बित्नुभयो हो, मनमोहन अधिकारी सबभन्दा लोकप्रिय प्रधानमन्त्री भएर बित्नुभयो र जसप्रति हाम्रो असाध्यै ठुलो सम्मान र आदर छ होइन। काङ्ग्रेसकै नेता गणेशमान बीपी कोइराला होइन। मैले भन्न खोजेको लोकप्रियतावाद र लोकप्रिय हुनुमा फरक छ। नेता लोकप्रिय नभएर कसरी नेता हुन्छ त? नेता त लोकप्रिय हुन्छ, तर लोकप्रियतावादको रजाइ जसरी जे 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 अहिलेको हालको लोक रिजाइ गरिँदैछ त्यो चाहिँ खतरनाक छ मुलुकका लागि भन्न खोजेको मैले।
जे जे जनताले भन्छन् त्यतैतिर बहकिने भन्दा पनि यो हो हाम्रो एजेन्डा र यसमा प्रियता सिर्जना गर्ने।
हाम्रो यो अहिले हो, मासले कहिलेकाहीँ मासप्रति उच्च सम्मान छ हाम्रो, हामीले बारम्बार भन्ने गरेका छौँ नि, मासप्रति हाम्रो उच्च सम्मान छ, त्यो जनता हो, त्यो समुदाय हो उपस्थित। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा लोकप्रियतावादले त्यसलाई भ्रममा पारिदिन्छ, त्यो भ्रममा पारेर मुलुकलाई जोखिमको बाटोतिर डोर्याउनु हुँदैन भन्ने हो। मलाई तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। हाम्रो अध्यक्ष त सबभन्दा लोकप्रिय हुनुहुन्छ, त्यसमा गर्व छ नि मलाई त। मेरो पार्टीलाई लोकप्रिय हुनुहुन्छ नि, किन हुनुहुन्न लोकप्रिय?
अहिले पनि लोकप्रिय हुनुहुन्छ? यो त होइन होला अलिकति।
कसरी होइन? जाउँ न, हेरौँ न, दुईवटा हिसाबले हेरौँ। मुलुकको सार्वभौमिकता, मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा र हाम्रो मुलुकलाई अझ बढी पहिचान दिने सन्दर्भमा त हाम्रो पार्टी अध्यक्षभन्दा अरू त सायदै विरलै होला नि, हामीले गणना गर्न सकिने अवस्था होला नि। त्यस कारणले मैले हाम्रो अध्यक्ष त
होइन, प्रमुख पार्टी हो, लामो इतिहास बोकेको पार्टी हो, सङ्घर्ष गरेको पार्टी हो, धेरै सङ्कट खेप्दै आउनु भएको नेता हो, यो त स्वीकारोक्ति छँदैछ होइन उहाँको। तर जुन पछिल्लो परिस्थिति छ त्यसमा त उहाँको लोकप्रियता छैन नि। उहाँलाई एउटा त्यत्रो यो यङ जेनेरेसनले चाहिँ उहाँलाई अब अघिल्लो चुनावकै कुरा गर्दाखेरि पनि इनफ is enough भनेरै रवि लामिछानेहरूले त्यत्रो भोट ल्याउनु भएको थियो। अब अहिले पनि लोकप्रिय छ भन्नुलाई त अलिकति
हो दुईवटा कुरो सहेन्द्रजी, त्यही कुरा तपाईँले जे कुरा गर्नुभयो त्यही म शब्द तपाईँको कोट गर्न चाहन्छु। इनफ is enough. हामीले enough enough is enough भनेर जे त्यो पपुलिजमको एउटा शैली, प्रचारको शैली हामीले अपनायौँ नि, त्यसको स्वरूप त हामीले देखिहाल्यौँ नि, छोटै समयमा देख्न पायौँ नि हामीले। तपाईँले हामीले के देखाउँ त भन्दा 79मै पनि तपाईँले भन्नुभयो नि, हामीले चुनावका शैलीहरू केही ठाउँका मान्छेहरूका हेऱ्यौँ, काहीँ इनफ is enough भन्ने देख्यौँ, काहीँ नो not again something यस्तै यस्तै not again भन्ने पनि हामीले देख्यौँ। त्यसैले हामीले के हो, त्यसैले त हामीले भन्ने गरेका के हो भने पपुलिजम कदापि स्वीकार्य छैन, त्यसले आखिरमा जोखिम निम्त्याएरै छोड्छ। त्यसैको परिणाम हो नि यो। 23-24को पनि तपाईँहरू एकैचोटि हामी के हेरिरहेका छौँ भन्दाखेरि 23-24को घटना मात्रै हामी हेरिरहेका छौँ। तपाईँले सही ठाउँमा सही प्रश्न गर्नुभयो, मलाई त्यस्तो लाग्छ। हामीले त्योभन्दा अगाडि चुनावमै हामीले जे हाम्रा आन्दोलनका प्रचारका शैली केही मान्छेहरूका थिए, जो मान्छेहरू पपुलिजममा बढी विश्वास गर्थे, तिनीहरूको परिणाम हामीले देख्यौँ नि। आज रविजीको अवस्था हामीले देख्यौँ नि त। हामीले नेपाली जनताले रविजीको अगाडि सबै उहाँका जति पनि जे जे कर्महरू थिए ती देखिरहेका छैनन् र भोगिरहेका छैनन् र मान्छेले देखिरहेका छैनन्। त्यसैले पपुलर हुनु र पपुलिजम मार्फत स्थापित हुन खोज्नु फरक कुरा हो। त्यसैले केपी ओली हाम्रो पार्टी अध्यक्षलाई अहिले पनि युवाहरूले मन पराउँछन्, नानी बाबुहरूले मन पराउँछन्। उहाँ नानी बाबुहरू चाइल्ड फ्रेन्डली नेता कोही खोज्नुहुन्छ भने, युथ फ्रेन्डली नेता कोही खोज्नुहुन्छ भने त्यो तहमा पुगेको नेता, त्यसमा त केपी ओलीभन्दा अर्को को भेटाउनुहुन्छ र तपाईँ?
भनेको एमाले पपुलिजम या उग्र प्रचारहरूलाई विश्वास गर्दैन कि नम्र शैलीमा व्यवस्थित भएको कामहरूलाई व्यवस्थित रूपमा प्रचार गर्न चाहन्छ।
बाल सामिप्यता, बाल सङ्गत गर्न चाहन्छ। अराजकता र उग्रता नेकपा एमालेका लागि स्वीकार्य हुँदैन। हामीले त्यसमा विश्वास पनि गर्दैनौँ। हामीले सभ्य र शालीन ढङ्गले
विगतमा कतै न कतै त्रुटि भयो भन्ने लाग्दैन तपाईँलाई यसमा नै?
होइन सुधार गर्नुपर्ने पक्षहरू सुन्नु न
प्रचारको शैली भन्नु पनि प्रचारको शैली भन्दा कतै न कतै विगतमा हामीले त्रुटि गऱ्यौँ, गल्ती गऱ्यौँ।
भन्नाले सुधार गर्नुपर्ने
इक्जाम्पल तपाईँहरूले कुनै बेला भन्नुहुन्थ्यो कि अरिङ्गाल जस्तो आक्रमण गर्ने चाहिँ दस्ता तयार पार्नुहुन्छ, तयार हुनुपर्छ, निर्देशन हो नि त यो, अरिङ्गाल जसरी एट्याक गर, साइबर सेना त बनाएकै हो नि त होइन
अनि अरिङ्गाल जतिको सङ्गठित तपाईँको किरा प्रजाति अर्को भेटाउनु भएको छ तपाईँले भन्न खोजेको किन?
आक्रमण गर्नलाई।
होइन, अरिङ्गाल कति सङ्गठित हुन्छ तपाईँलाई थाहा छ? त्यसको सैन्य एउटा दस्ता त्यसको जे बन्छ उसको अरिङ्गालको जसरी ऊ सङ्गठित हुन्छ त्यसलाई चलाएपछि नै त्यसले मान्छेलाई अरूलाई आक्रमण गर्न जाने हो, नत्र त्यो कति सङ्गठित हुन्छ तपाईँलाई थाहा छ? त्यो कस्तो व्यवस्थित ढङ्गले आफूलाई त्यसले आफ्नो बस्ने वासस्थान बनाएको हुन्छ, व्यवस्थित ढङ्गले हिँड्ने, एउटै मासमा हिँड्दा पनि ऊ कसरी हिँड्छ त्यो भनेको त्यो समूहलाई सुन्नु,
अरिङ्गालको बिम्ब त भए पनि होइन र त के
त्यो समूह त्यति सङ्गठित, त्यति सक्रिय र त्यति पहल कदमी लिने गरिकन स्थापित गराउन खोजिएको विषय थियो नि त त्यो। त्यो भनेको अरिङ्गालले जस्तै गरेर प्रत्येक व्यक्तिलाई, प्रत्येक समूहलाई आक्रमण गर भनिएको थिएन। व्यवस्थित ढङ्गले सबै कुरा सम्हाल है भन्न खोजिएको थियो। व्यवस्थित ढङ्गले सबै कुरा सम्हाल्ने, सक्रियतापूर्वक रचनात्मक ढङ्गले त्यति सङ्गठित शक्ति, सङ्गठित किरा प्रजाति हो नि त त्यो अरिङ्गाल त।
समाजमा भ्रमहरू सिर्जना हुन सक्छन् होइन, अबुझाइहरू हुन सक्छन्, आरोप प्रत्यारोप हुन सक्छन्, गलत प्रचारहरू हुन सक्छन्, त्यसको खण्डन जरुरी छ होइन। तर खण्डनको जरुरी छ भन्दैमा अरिङ्गाल बाहेक अरू बिम्ब पनि त प्रयोग गर्न सकिन्थ्यो। साइबर सेना भन्ने जुन यसरी समाजमा ल्याइयो त्यसको ठाउँमा अरू व्यवस्थित तरिकाले अरू शब्दावली पनि त प्रयोग गर्न सकिन्थ्यो। यो अलिकति भद्रता भन्दा पनि बढी हामी आक्रामकता भयौँ, जसलाई पपुलिजमले घोडा चढ्यो भन्ने लाग्दैन भने।
होइन, कहिले होइन, त्यस्तो पनि होइन। तपाईँले भने जस्तै शब्दहरूको प्रयोग कसरी हुनुपर्थ्यो, के हुन्थ्यो, साइबरभन्दा नेपालीमा के भन्ने भन्ने हुन्छ कि कहिलेकाहीँ त्यो चाहिँ कहिलेकाहीँ शब्दहरूको प्रयोग पनि अङ्ग्रेजी नेपाली शब्दहरूको प्रयोगले पनि कहिलेकाहीँ असर पार्छ भन्ने मात्रै हो। तर तपाईँले भने जस्तै हामीले यो भनिरहेका छैनौँ नेपाली समुदायको बिचमा कि हामीले कुनै पनि सुधार गर्नुपर्ने पक्ष हामीसँग छँदै छैन भनेका छैनौँ। हामीले हाम्रा सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन् होलान्, हाम्रा कमी कमजोरीहरू थुप्रै छन् होला, यद्यपि तर नेकपा एमाले जसरी सङ्गठित, व्यवस्थित र एउटा सुदृढ सङ्गठनको हिसाबमा जसरी स्थापित भइराखेका छ, जसरी नेपाली समाजको समृद्धि, नेपाली समाजको समुन्नतिको चाहनालाई यसले जसरी अगाडि बढाउने यसका नीति र कार्यक्रमहरू छन्, त्यो विगतले यसले देखाइसकेका अवस्था छ। विगतले हामीले देखाएका छौँ नि, हामीले प्रस्तुत गरेरै पनि देखाएका छौँ। त्यसकारणले हामी सबैभन्दा सुदृढ र बलियो लोकतान्त्रिक पार्टी हौँ यो मुलुकका लागि। त्यसकारणले हामी चाहिँ नेपाली समुदाय र नेपाली समाजमा नेपाली जनताको अभिमत मार्फत हामी यो मुलुकमा शासन होइन कि सेवा प्रवाह गर्नको लागि योग्य छौँ भन्ने ठान्दछौँ।
अब चुनाव हुँदैछ, चुनावमा अब धेरै फ्याक्ट भन्दा पनि फेभरकै बढी चाहिँ मूल्य होला होइन। कि अरू पार्टीले हरेक क्यान्डिडेटले आफ्नो फेभरको कन्टेन्ट प्रडक्ट भइदियो हुन्थ्यो भन्ने होला। अब एमालेलाई यत्रो यत्रो वैभवको कुरा गर्नुभयो होइन, जुन चाहिँ प्रशंसा आफ्नो सङ्गठन आफ्नो पार्टीको बारेमा यति यति गर्वका साथ भनिसकेपछि अब एमालेलाई फेभरको कन्टेन्ट चाहिन्छ कि फ्याक्ट कन्टेन्ट चाहिन्छ?
हामीलाई त अहिले चाहिँ अब अहिले जति पनि छ हामी केही हामीसँग फ्याक्ट बेस हाम्रा कन्टेन्टहरू पनि छन् हामीसँग, बुझ्नुभयो कि नेपाली जनताको बिचमा जाने। उदाहरणका लागि म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, अहिले कर्णालीकै कुरा पनि बढी गर्छन्, म त्यतैतिरको पनि भएँ। अहिले कर्णालीको औसत आयु कति छ? 72.5 some 25 कति 72। काठमाडौँको नागरिकको औसत आयु बराबर अहिले कर्णालीको जनताको औसत आयु छ। आजभन्दा 54-56 वर्षसम्म, 56 सालसम्मको कुरा गर्नुभयो भने कर्णालीको औसत आयु 36 वर्ष थियो। 36 दुना 72 वर्ष कति भयो? 30। अहिले 30-32 भयो। यो दौरानमा संसारको कुनै पनि देखाइदिनुहोस् मलाई कि 30 वर्षमा डबल मान्छेको औसत आयु भएर त्यो रफ्तारमा विकास भएको मुलुक मलाई देखाइदिनुहोस् न कुनै। यो मुलुकमा हुँदै नभए भन्ने कुराको न्यारेसन डेभलप गरेर मुलुकलाई जोखिमतिर लान त खोज्नु भएन नि। मै मान्छे हुँ जो आजभन्दा बढी नभनौँ 70सम्म 64सम्म म 64 66सम्म मै हुँ जो सुर्खेतसम्म हिँडेर म 6 दिन हिँडेर आउँथेँ। आज म बिहान काठमाडौँबाट प्लेन चढ्न खोजेँ भने त्यहाँ जान्छु म। कालीकोट मेरो आमाले बनाएको खाना खान पुग्छु म। हुँदै भएन भनेर भन्न मिल्छ? प्रत्येक गाउँघरमा
पुरानाहरूले गर्दै गरेन भन्ने शब्दप्रति तपाईँहरूको आपत्ति छ।
हाम्रो भन्न पायो, आलोचना गर्न पायो, मान्छेले सुझाव दिन पायो, तर न्यारेसन जसरी स्थापित गर्न खोजेको छ त्यो गलत छ भन्ने कुरा हो हाम्रो।
सँगसँगै उहाँहरूले यस्तो पनि भन्नुभएको छ कि आजसम्मको यो व्यवस्था जुन परिवर्तनमा जति योगदान दिनुभयो उहाँहरूप्रति हामी धन्यवादै दिएर जान्छौँ, उहाँहरूलाई चाहिँ उहाँहरूप्रति हामी ऋणी नै छौँ, तर अब त हाम्रो पालो हामी अगाडि बढाउँछौँ भन्नु पनि त पायो नि होइन र लोकतन्त्रमा।
भन्न पायो, त्यसमा हामीले हुँदैन, त्यो गर्नै पाइँदैन त कहाँ भनेको छौँ। त्यसैले त हामीले बहुलवादमा विश्वास, त्यसैले त मैले अघि भने नि फेरि पनि पपुलिजम र ब्रोडर डेमोक्रेटिक फ्रेमवर्क, त्यो डेमोक्रेटिक फ्रेमवर्कभित्र हुनु पर्यो सबै कुराहरू। त्यो डेमोक्रेटिक फ्रेमवर्कभित्र भएको कुरालाई आम मान्छेलाई त्यो स्वीकार्य हुन्छ, तर त्योभन्दा पर, संविधानभन्दा पर गएर संविधानलाई तपाईँको चाहिँ गलत ढङ्गले प्रयोग गरेर मुलुकमा विध्वंस मचाएर, हिंसा मचाएर गरिने कुराप्रति हाम्रो कदापि हाम्रो सहमति पनि हुन सक्दैन र त्यस्ता गतिविधि स्वीकार्य पनि हुन सक्दैन भन्ने कुरा हो।
फ्याक्टको कुरा गर्दाखेरि तपाईँले अहिले जुन त्यो एउटा ब्रोडर डेमोक्रेटिकको कुरा गर्नुभयो, यसमा चुनाव हुँदैछ, तपाईँहरू लोकतन्त्र सङ्कटमा छ भन्दै हुनुहुन्छ होइन, कतै न कतै यो फेभरको कुरा भयो,
होइन, लोकतन्त्रलाई बलियो बनाउनु हाम्रो कर्तव्य हो, प्रथम कर्तव्य हो। संविधानलाई हामीले लयमा ल्याउनु हाम्रो दायित्व हो। त्यस कारणले हामी के भनिरहेका छौँ त भन्दाखेरि 23 र 24 मूलत 24 गतेले निम्त्याएको जे मुलुकमा राजनीतिक परिवर्तन त नभनौँ, राजनीतिक जे एक प्रकारको अराजकता जुन ढङ्गले निम्तियो त्यसले निम्त्याएको कुरासँग हाम्रो विमति छ भन्ने हो।
परिवर्तन
हामीले भनेको के हो त भन्दाखेरि तपाईँले भनेकै जसो गरिकन प्रत्येक व्यक्तिलाई यो मुलुकमा छनौटको अधिकार त सुरक्षित छ नि त। हाम्रो संविधानले, हाम्रा अभ्यासले छनौटको अधिकारलाई सुरक्षित गरेको छ नि त सबैको, होइन?
गरेको छ, अब त हाम्रो मान्यता पनि भइसक्यो,
त्यो मान्यता पनि भइसक्यो नि त्यो अब हाम्रो, होइन? त्यस कारणले त्यो डेमोक्रेटिक फ्रेमवर्कभित्र रहेर गर्न पाए त त्योभन्दा पर गएको कुरालाई हामीले स्वीकार्य छैन मात्रै भन्न खोज्यौँ हामीले। त्यस कारणले तपाईँले कहिलेकाहीँ नयाँ राजनीतिक दल नयाँ, आज अमेरिकामा कति भयो डेमोक्रेट र कन्जर्भेटिभहरूको लडाइँ भइरहेको, कति कति वर्ष भयो होला?
धेरै भयो, धेरै सय वर्ष भयो,
युरोपमा कति भयो मान्छेहरू चाहिँ, ल भनौँ लन्डनमै भनौँ न कति भयो, यहीँनिर दक्षिणमा हाम्रो भारतमा भारतीय जनता पार्टी र काङ्ग्रेसको हेरौँ न त कुरो।
आयु लामो भइसक्यो, लामो भइसक्यो।
राजनीतिक दलहरूलाई नयाँ र पुराना भन्न मिल्छ र? मिल्दैन नि। विचार, नीति, सिद्धान्त जे परिवर्तन विश्वभरि भइरहेको छ, जे परिवर्तन विश्वभरिले खोजिरहेको छ, तपाईँले भनेको कुरा एउटा के हो त भन्दाखेरि हामीले ग्रेजुअल प्रोग्रेसको प्रश्न मात्रै होइन। अब हामीले खोज्ने त एग्रेसिभ ट्रान्सफर्मेसनै हो। त्यसका निम्ति सबै दलहरू हामी पनि तयार। नेकपा एमाले त चाहन्छ त ठुलो एक्लै चाहिँ ट्रान्सफर्मेसनको एजेन्डाहरू ल्याएको होइन र, हामीले ल्याएका हौँ नि त। भूमिमा ठुलो रूपान्तरण गरौँ भन्यौँ हामीले, हाम्रो पार्टी अध्यक्ष नै प्रधान हुँदै हामीले भन्यौँ सुशासन, मुलुकमा सुशासनका बारेमा प्रश्नहरू उठ्यो, त्यस कारणले यसलाई कसरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सकिन्छ भनेर प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन आयोगको गठन भयो। अध्यादेश ल्याएर सुशासन तपाईँको शासन प्रणालीलाई, सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर अध्यादेश ल्याएर रूपान्तरणको अभ्यास त थालिएको हो नि त, परिवर्तनको मात्रै होइन नि, हामीले त रूपान्तरणकै अभ्यास थालेका हौँ नि। त्यस कारणले हामीले भन्न खोजेको के हो भन्दा पपुलिजमले कहिलेकाहीँ तपाईँ हामीलाई मुलुकलाई जोखिममा लैजान्छ, त्यतातिर जानु हुँदैन भन्न खोजेको। यसको मतलब नयाँलाई रोक्ने नयाँ भन्नाले युवाहरूलाई रोक्ने भन्न खोजे होइन। युवाहरूलाई त नेकपा एमालेमा प्रशस्तै ठाउँ छ नि त, ठाउँ दिएको छ, फेरि पनि दिन्छ। उम्मेदवारहरू पनि अहिले हेर्नुभयो भने हामीले त प्रशस्तै हामीले युवा उम्मेदवारहरू एमाले अहिले उठाएको छ। त्यस कारणले त्यसो होइन, दलहरू नयाँ र पुराना भन्ने हुँदैन। वर्षौँदेखि दलहरू विचारमा चल्ने दलहरू है, विचारमा चल्ने, नीतिमा चल्ने, सिद्धान्तमा चल्ने, आदर्श मूल्य र मान्यतामा दलले चलहरू सयौँ वर्ष चल्छन्।
तर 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 तर
तर पपुलिजमको ढर्रालाई अगाडि सारेर पर्यटकको शैलीमा दलहरू सञ्चालन गर्छौँ, मुलुकको प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ त आजकै पानीको फोका हुन्छ पपुलिजम भन्ने चिज त।
तर तपाईँका पार्टीका अध्यक्ष अब त महासचिवले पनि भन्नुभयो कि एउटा धारको नेतृत्व नेकपा एमाले गर्छ, जसले जेनजीको आन्दोलनलाई ले देशलाई प्रतिगमनतिर लग्यो भन्ने ठान्दछ, र बाँकी रहेकाहरूले चाहिँ जेनजी आन्दोलनपछि जे परिवर्तन भएको छ अर्थात् जुन कोर्समा मुलुक अगाडि बढाएको छ त्यसमा सहमत छन्। भनेपछि एमाले कता कता अहिले फेरि डेमोक्रेट रिपब्लिकन पार्टीहरूकै इक्जाम्पल दिइराख्दाखेरि एउटा एजेन्डामा रूपान्तरण हुनुपर्ने, अर्थात् चाहिँ आजको समयको आवाज बोल्न त सक्नुपर्ने होला नि त पुरानो भनेको लामो आयुको यात्राको पार्टीहरूले पनि।
होइन, हामीले जेनजी आन्दोलनमा दुईवटा पर्सपेक्टिभ छ सैन्द्रजी। एउटा भनेको 23 गते जसरी युवाहरूले जे मुद्दाहरू उठाएका थिए त्यसप्रति हाम्रो विमति छैन। 24 गतेको विध्वंसका निम्ति उक्साउने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको विरुद्ध भने हो हामीले।
त्यो कसले उक्सायो त आज?
थाहा छैन हामीलाई त्यो कसले
त्यो त आयोग बनिरहेको छ, जाँचबुझ आयोग बनिरहेको छ, त्यसले रिपोर्ट देला, त्यो रिपोर्ट 23 गतेको घटनाको पनि रिपोर्ट आइसकेको छैन, 24 गतेको घटनाको पनि रिपोर्ट आइसकेको छैन।
त्यो त बनाओस्, सुन्नुहोस्, उसले सार्वजनिक उसले तर त्यो
तपाईँ पूर्व आफ्नो मान्यता राखेर चुनाव देशको राजनीतिक कोर्सलाई नै बिथोल्ने यात्रामा एमाले लाग्यो कि भन्ने आरोप त छ नि त, होइन?
होइन, बिल्कुल होइन। हामीले निर्वाचनलाई असहयोग गर्छ कहिले पनि भनेका छैनौँ। हामीले निर्वाचन हुनु पर्यो नै भनेका छौँ नि त। हामीले फेरि पनि निर्वाचन हुनुपर्छ भनेका छौँ नि। तर पनि हामीले निर्वाचनको सन्दर्भमा के भनेका छौँ भने दुई तिनवटा कुरा त रिपिटेडली हामीले उठाइरहेकै छौँ नि। एउटा हामीले भनेको के हो भन्नुहुन्छ भन्दाखेरि शान्ति सुरक्षाको स्थिति, निर्वाचन निष्पक्ष, भयरहित र स्वतन्त्र ढङ्गले नागरिकहरूले निर्भीक भएर मतदान गर्ने वातावरण त सिर्जना गर्नु पर्यो, होइन? दोस्रो, अहिले हामीले रिपिटेडली अर्को भनिरहेका छौँ, सामाजिक सञ्जालमाथि सञ्जालको प्रयोग गरेर मान्छेको मान मर्यादामा आँच आउने प्रवृत्ति जे भइरहेका छ त्यो त सरकारले छानबिन गर्नु पर्यो, आचार संहिता अन्तर्गतै पर्यो त्यो भन्ने भनिरहेका छौँ। त्यस कारणले 24 गते जो जो तत्त्वले उक्साहट गरे विध्वंस मचाउने, त्यसमा त छानबिन हुनुपर्ने होला नि त।
छानबिन आयोगले गरिरहेको छ नि क्या?
अनि त त्यो ल्याउला नि त भन्न खोजेँ हामीले, त्यो त थाहा होला नि त, बिस्तारै त्यो पर्दाफास होला नि। किन सुन्नु न, मैले दुईवटा कुरा भन्नेको, जेल जसरी तोड्न लगाइयो, जेलबाट कैदीहरू जसरी भगाउन लगाइयो, संसदमा जसरी संसदमाथि आक्रमण गर्न लगाइयो युवाहरूलाई लगेर, त्यो सही थियो त? मात्रै भनौँ न, त्यो सही थियो त भन्ने दृष्टिकोणबाट हेरौँ न एकचोटि। र संसारको कुनै पनि राज्य प्रणालीमा तपाईँ हेर्नुहोस्, राज्यका महत्त्वपूर्ण संयन्त्रहरूमा सुरक्षाकर्मी हुन्छन् नि त, त्यहाँ हतियारधारी सुरक्षाकर्मीहरू ती संयन्त्रहरूको निर्माणका लागि खटिएका हुन्छन्। किन खटिन्छन्? त्यहाँ कुनै पनि समूह, व्यक्ति वा समूहले वा जत्थाले आक्रमण नगरोस्, आक्रमण नपुर्याओस्, आक्रमण पुर्याउनु पर्ने अवस्था स्थिति सिर्जना भयो भने त्यसको के गर्नु पर्यो? रक्षा गर्नु पर्यो, त्यसको सुरक्षा गर्नु पर्यो, परेन? हो, त्यो स्थितिसम्म पुर्याउने तत्त्व कुन हो?
रासोपा हो।
मलाई थाहा छैन त्यो कुरो, मैले त्यसो भनिरहेको छैन।
तपाईँहरूको प्रतिस्पर्धामा रवि लामिछानेहरूको नेतृत्वको रासोपाले अलिकति बढी हान्ला कि जस्तो देखिन्छ, अलिकति बढी तपाईँहरू दबाबमा हुनुहुन्छ कि जस्तो देखिन्छ। त्यही भएर मैले सोधेँ, कसलाई भन्नु खोजेँ अनि यो विध्वंसको भने
होइन, विध्वंस निम्ताउने त तपाईँ हामीले पहिलो कुरा त के हो भन्दाखेरि रवि लामिछाने भन्नुहोस् या कोही पनि भन्नुहोस्, रवि लामिछाने त पत्रकार पुराना मित्र साथी नै हुन्, त्यसमा समस्या भएन। प्रश्न त नखुको गेटबाट निस्किँदाखेरिको दृष्टान्त त हामीलाई थाहा छ नि त। म त त्यहीँ आसपासमै थिएँ नि। म जेल तोडेर लगाइएको फुलमाला त मेरै आँखा अगाडि लगा, म किनभने म त्यहीँकै बासिन्दा हुँ। अहिलेका लागि हामी हेरिरहेका छौँ नि त ती कुराहरू, मान्छेका भाषणहरू, मान्छेका अभिव्यक्तिहरू, फेसबुकमा केही भूमिगत शैलीमा लेख्ने त भूमिगत शैलीमा लेख्ने त्यसलाई भन्छ छद्म लोकप्रियतावाद। छद्म लोकप्रियतावाद अझ बढी खतरनाक हुन्छ मुलुकका लागि। लुकेर लुक्ने शैलीमा लेख्ने र अभिव्यक्ति गर्ने विचार त्योभन्दा घातक मुलुकका लागि अर्को हुनै सक्दैन। ती शैली त हामीले देखिरहेका छौँ नि त सैन्द्रजी। तर अहिले छानबिन आयोगले छानबिन गरिरहेको छ, यसोभन्दा अलि बढी होला एउटा। दोस्रो कुरा, नेकपा एमाले कसैसँग पनि डराएको छैन। नेकपा एमाले अहिले पनि नेपाली जनताको सहानुभूति, नेपाली जनताको माया, नेपाली आमा बाबु दिदी बहिनी भाइ भतिजा सबैको माया प्राप्त गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। 163वटा निर्वाचन क्षेत्रमा हाम्रा, मैले भने नै 14.5 लाख हाम्रा नेता कार्यकर्ता क्रियाशील भएर खटिराख्नु भएको छ।
जितिन्छ।
त्यसकारणले हामीले कसैसँग डराएको अथवा एकदमै धेरै अरूले गरिरहेको कुराप्रति हामीले हेरेका पनि छैनौँ कि धेरै त हामीले कति कसले के गरिरहेछ भन्ने खालको कुरा, किनभने हामीलाई त्यो फुर्सदै छैन। हाम्रा सारा मान्छेहरू आफ्नो आफ्नो ठाउँमा क्रियाशील हुन्छन्, गरिराखेका छन्।
पार्टीको अध्यक्षले आफ्नो फेसबुकमा दिनभरि लाएर सबैले जसले कमेन्ट लेख्छ उहाँहरूको प्रतिक्रिया लेखेर बसिराख्नु भएको छ, नहेर्ने भने त कसरी पत्याउने होला र?
होइन, पार्टी अध्यक्षले त्यो प्रत्येकका कसको कसकोमा के भन्ने कुरा उहाँलाई त्यो फुर्सद पनि छैन।
सबैकोमा रिप्लाई लेखेर हालेर बस्नु भएको छ।
दोस्रो कुरा के हो भने उहाँलाई मुलुकको समग्र मुलुकको वस्तुस्थिति, मुलुकको राजनीतिक अवस्था, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक सबै अवस्था छ। मुलुकको समृद्धिको हामीले जे यात्रा तय गरेका थियौँ, सुख र समृद्धिका हाम्रा राष्ट्रिय लक्ष्य र आकाङ्क्षाहरू तय, हाम्रा ती त अधुरै छन् नि, पुरा गर्न पाएका छैनौँ नि हामीले त। ती त हामीले पुरा गर्नु छ नि त। हामीले विक्रम 2120 2100सम्म हामीले $12,100 भएको नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो परिकल्पना त बाँकी छ नि सैन्द्रजी। हाम्रो त्यतातिर हाम्रो ध्येय र उद्देश्य छ र हाम्रा पाइला त्यतातिर लम्काउने कोसिस हामीले गरिरहेका छौँ। अब को कता जान्छ र हिउँ खेलिराखेका हुन्छ भन्ने कुराको टिप्पणी
जनताप्रति चाहिँ कतिको विश्वास छ कि जनताले हामीलाई भोट हाल्छन् भन्ने?
असाध्यै धेरै विश्वास छ। र हामीलाई के विश्वास छ भने नेपाली जनताले सबभन्दा बढी माया गर्ने लोकप्रिय पार्टी भनेको नेकपा एमाले हो।
अनि संसद पुनर्स्थापना हुनुपर्छ, यसले यो चुनावले निकास दिँदैन किन भने? अनि
संविधानको जे संविधानलाई जसरी बिचमा चाहिँ तपाईँको आक्रमण गर्ने कुरा भयो संविधानमाथि, हामीले संविधानमै लयमा ल्याउन, राष्ट्रिय एकता र राष्ट्रिय उसलाई हामीले जुन सङ्कट छ त्यसलाई लयमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा त हाम्रो अझ पनि जीवितै छ नि हाम्रो।
भनेको जनताप्रतिको यसमा चाहिँ अलिकति अदालतको आदेशप्रति अलिकति बढी विश्वास हो कि जनताको जनादेशप्रति विश्वास हो कि होइन बढी?
त्यो कुरा त हामीले छोड्यौँ। जनताको जनादेशप्रति विश्वास छ हाम्रो, विश्वास होइन।
फेरि पुनर्स्थापनामा अहिले पनि कायम छु भन्नुहुन्छ, फेरि चुनावमा पनि भोट पनि माग्दै हुनुहुन्छ, यो दुवै कुरा।
त्यो हामीले त संवैधानिक, हामीले विश्वास गर्ने संवैधानिक सर्वोच्चता, लोकतन्त्र, कानुनी शासन र मानवाधिकारका आधारभूत मूल्य र मान्यताप्रति हाम्रो अटुट आस्था र विश्वास छ।
पार्टी अध्यक्ष अलिकति बढी क्लियर एजेन्डा भएको नेताको रूपमा तपाईँहरूले प्रचार गर्दै आउनु भएको, यसरी दुईतिरै दुइटै खुट्टा दुइटै नाउँमा खुट्टा हाल्ने प्रवृत्ति चाहिँ अलिकति पहिलो पटक यो भए पुनर्स्थापना नभए चुनाव, या दुवैमा टेकिराख्ने, दुवैमा टेकिराख्ने।
होइन होइन, त्यस्तो हुँदै होइन। हामीले दुईटा हुँदै होइन। हामीले सुन्नुहोस् न, हामीले के भन्यौँ मैले तपाईँलाई सुरुमा भने नि, संवैधानिक सर्वोच्चता, कानुनी शासन र मानवाधिकार, यो कुरा भने नि मैले, होइन। त्यसो हुँदाखेरि संवैधानिक सर्वोच्चताको संविधानलाई बिचमा हठात असंवैधानिक हिसाबले कुल्चेर जसरी संविधानलाई डिरेल गर्ने काम भयो, संविधानमा लय ल्याउने त हाम्रो प्राथमिक मुद्दा हो भनेकै छौँ नि त हामीले, संविधानलाई लयमा ल्याउने सन्दर्भमा, होइन, जे छ त्यो भनेका छौँ नि।
पार्टी चुनावमा बहुमत आउँछ भन्ने विश्वास छ भने तपाईँहरू त्यसपछि नै ल्याइहाल्नुहुन्छ नि ट्र्याकमा, होइन र?
अनि त्यसमा त हाम्रो दायित्वको विषय भयो त। हामी त्यसपछि त हामी चुनावमा जाँदा र चुनावमा हामीले नजाने भनेको छैनौँ, तर संविधानमाथिको आक्रमण जसरी भएको छ त्यो आक्रमण त विरोध त हामीले गर्न पाउनु पऱ्यो नि।
चुनावी एजेन्डा बनाउन चाहनुहुन्छ कि 24 गतेको घटना, संसद जसरी अन्तरिम सरकार बनेको छ, जसरी चुनाव घोषणा भएको छ, एउटा राजनीतिको एउटा किनारामा उभिएर आफूलाई एजेन्डाका रूपमा प्रस्तुत गर्दाखेरि यो दुईटा डुङ्गामा खुट्टा हाले जस्तो देखियो, होइन?
होइन, त्यस्तो होइन। हामीले नेपाली जनतालाई, नेपाली जनसमुदायलाई प्रष्ट रूपमा भनेका के छौँ भने संवैधानिक सर्वोच्चता र कानुनी शासनको बर्खिलाप जसरी गरियो, शासनका विरुद्धमा जसरी राज्यलाई प्रयोग गरियो, त्यो चाहिँ गलत छ। हामी अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ। विगतमा पनि हामीले संविधानमाथिको आक्रमणका विषयमा गलत भयो भनेकै अवस्था हो। त्यसकारणले अहिले हामीले जे संविधानमाथिको चाहिँ आक्रमण छ त्यसलाई विरोध गरेका हौँ र विरोध हाम्रो जारी छ। र तपाईँले अघि भने चाहिँ जनादेश सबभन्दा ठुलो शक्ति हो। त्यसकारणले हामीले फागुन 21 मा हुने निर्वाचनमा हामी होमिएर नेपाली जनताले सबभन्दा बढी मन पराएको सर्वाधिक लोकप्रियता पार्टी, दुईवटा हिसाबले लोकप्रिय छ यो। यसको एउटा सुदृढ सङ्गठन छ। हामीले बलियो लोकतान्त्रिक अभ्यास गरेका छौँ, पार्टीभित्रै पनि, आन्तरिक पनि, बाह्य पनि, दुईवटा हिसाबले यो
त्यसो भनेपछि चुनावपछि संसदको पुनर्स्थापना हुन्छ या हुन्नसँग खासै तपाईँको महत्त्व रहन्न, होइन? चुनाव अघि नै भयो भने फैसला त्यस बेला अगाडि नै भयो भने त्यो भइहाल्यो, पछि त अब तपाईँहरू किनभने जनादेश प्राप्त भएर आइहाल्नुहुन्छ।
होइन। चुनाव पछिको सन्दर्भ त अदालतले आफ्नो ढङ्गले व्याख्या गर्ने, त्यसलाई संवैधानिक हिसाबले व्याख्या गर्ने, के के गर्ने गर्ला। अब अदालतमा विचाराधीन मुद्दाको बारेमा हामी यहाँ धेरै मैले बहस पनि नगरौँ, तर मलाई के विश्वास छ भने हामी अहिले पनि संवैधानिक सर्वोच्चताको र कानुनी शासनको पक्षमा छौँ। यति भनेर हामी नेपाली जनताको बिचमा नेपाली जनताले हामीलाई सबभन्दा बढी विश्वास गरेर विश्वास गर्छन् र त्यो जनादेश प्राप्त गरेर हामी फेरि यो मुलुकमा संविधानलाई लयमा ल्याउने, कानुनी शासनको मान्यता स्थापित गर्ने, बाटोमा हामी क्रियाशील रहन्छौँ भन्ने कुरामा र त्यतातिर हामी सक्रिय हुन्छौँ भन्ने कुराप्रति मलाई पूर्ण विश्वास छ।
ल अन्त्यमा चाहिँ अब अलिकति अनुमान गरौँ कि कति सिट जितिन्छ होला यो चुनावमा?
नेकपा एमाले सबैभन्दा ठुलो शक्ति हुन्छ र यो मुलुकको फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
ठुलो शक्ति भनेको अहिलेको जस्तै ठिकठिकैको ठुलो शक्ति कि अलिकति बढी बढ्ने हो?
हामी बहुमत ल्याउँछौँ भन्ने आकलनका साथ निर्वाचनमा उभिएका छौँ।
प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ।
प्रधानमन्त्री केपी ओली हुनुहुन्छ।
हुन्छ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।